साथीहरू, सेकेन्ड सेमेस्टरको एप्लिकेसन अफ डेरिभेटिभबाट यो हो न्युमेरिकल एप्लिकेसन, 2076मा सोधेको क्वेसन हो। के दिएछ हेर्नु त, a man 144 meter fencing material wishes to enclose the rectangular garden। कसरी बुझ्ने? यो एउटा रेक्टेङ्गुलर गार्डन हो। रेक्टेङ्गुलर गार्डनलाई चारैतिरबाट फेन्सिङ मेटेरियल युज गरेर त्यसलाई क्लोज गरेछ। क्लोज गर्ने बित्तिकै यो के आइहाल्छ? यो सबै चारैतिरबाट गर्ने बित्तिकै पेरिमिटर आइहाल्छ। पेरिमिटर हाम्रो कति? परिमिति 144 दिएछ। पेरिमिटरको फर्मुला के हुन्छ? 2 into L plus B। पेरिमिटरको एरियाको फर्मुला के हुन्छ रेक्टेङ्गलको लागि? L into be. अब एल र बीको टर्ममा नलेख्नु अब, किनभने डेरिभेटिभ हो। डेरिभेटिभ हुने बित्तिकै एक्स वाइको रिस्पेक्टमा हुन्छ। यसलाई एक्स मान्नु, यसलाई वाइ मान्नु। लेन्थ के भयो? एक्स। ब्रेथ के भयो? वाइ। अब यसलाई लेख्नु त सल्युसनमा, let length be x and width अथवा breadth be y if perimeter P and area A। यो सबै हामीले एज्युम गरेर then formula के भइहाल्छ पेरिमिटरको लागि? अब फर्मुला पेरिमिटरको लागि 2 into x plus y अब भइहाल्छ। 2 into x plus y, L, यो एल हुन्छ, यो बी हुन्छ। एल छ भने एल प्लस बी, अब एक्स भयो भने एक्स, बीको ठाउँमा y, x plus y। Perimeter भइहाल्यो। पेरिमिटर कति दिएछ? 144 क्वेसनैमा दिएछ। 144 चारैतिरबाट फेन्सिङ गर्नु छ। त्यसको अर्थ के भयो? त्यसको पेरिमिटर दिएछ 144, 2 into x plus y। अब के गर्नु? यसबाट वाइको भ्यालु निकाल्नु। पहिला यो आएर डिभाइड भइहाल्छ 144मा दुईले, 72 equal to x plus y। अब वाइलाई एक्लो पार्नु। वाइलाई एक्लो पारेपछि why equal to यता आएर माइनस भइहाल्छ, 72 माइनस एक्स, इक्वेसन वान मान्नु। अब एरियाको फर्मुला के हुन्छ? ए बराबर, एरियाको फर्मुला के हुन्छ? L into B, यसको अर्थ x into y, equation 2। अब इक्वेसन वानको भ्यालु इक्वेसन दुईमा राख्नु। From equation 1 and 2, एक र दुईबाट सोल्भ गर्दाखेरि के आउँछ? वाइ बराबर कति दिएछ? 72 माइनस एक्स। अब वाइको भ्यालु यसमा एक्समा राख्नु त, डाइरेक्ट एरिया निकाल्नु। हेर्नु त, ए बराबर के भयो? X Y. अब वाइको भ्यालु कति छ? यो एक्स त रह्यो, वाइको भ्यालु 72 माइनस एक्स, यति भइहाल्यो। ए इजकल टु कति भइहाल्छ अब? 72 एक्स माइनस एक्स स्क्वायर, यति भइहाल्छ। अब यति भइहाल्यो। अब यसलाई के गर्नुपर्छ? डेरिभेटिभ निकाल्नुपर्छ। यसको derivative, first derivative, second derivative दुवै। फर्स्ट डेरिभेटिभ डिए को एक्सको रिस्पेक्टमा डेरिभेटिभ निकाल्नु त। डिए को भ्यालु कति छ? 72 x minus x square by dx equal to यसको डेरिभेटिभ के हुन्छ? यदि डेरिभेटिभमा कन्फ्युज हुनुहुन्छ भने गएर फर्स्ट सेमेस्टरको भिडियो हेर्नु, त्यसमा सबै डेरिभेटिभको रुलहरू बताइएको छ। अब यसलाई गर्नु त, सेपरेट गर्नु, D 72 x by dx minus dx square by dx। अब यसलाई क्यालकुलेट गर्नु, 72 कन्सटेन्ट बाहिर आइहाल्छ, डिएक्स बाई डिएक्स वान भइहाल्छ, माइनस पावर रुल हो भने टू इन्टु एक्स भइहाल्छ, 72 माइनस टू एक्स भइहाल्यो। यो के भइहाल्यो? डेरिभेटिभ यसको भइहाल्यो। अब फर्स्ट डेरिभेटिभ भयो। अब यसकै सेकेन्ड डेरिभेटिभ निकाल्नुपर्छ। सेकेन्ड डेरिभेटिभको इन्डिकेसन के हुन्छ? D square A by dx square। जुन यो डेरिभेटिभ फर्स्ट आएछ, त्यसलाई फेरि डेरिभेटिभ गरेपछि त्यो सेकेन्ड डेरिभेटिभ भइहाल्छ। डी इन्टु यो कति आएछ? 72 minus two x by dx। यसलाई गरेपछि यो कन्सटेन्ट जिरो भइहाल्यो, माइनस टू यसको डाइरेक्ट आउँछ। फर्स्ट डेरिभेटिभ पनि यो भइहाल्यो, सेकेन्ड डेरिभेटिभ पनि आइहाल्यो। अब फर म्याक्सिमम एरियाको लागि, फर म्याक्सिमम एरिया ए को लागि के गर्नुपर्छ हेर्नु त, फर्स्ट डेरिभेटिभ बराबर जिरो। म्याक्सिमम एरियाको लागि के हुन्छ? First derivative zero। First derivative dA by dx equal to zero। First derivative कति हो? 72 minus two x equal to zero। यसबाट एक्सको भ्यालु निस्कन्छ। एक्स त्यता 72 इक्वल टु टू एक्स भइहाल्छ, आएर डिभाइड भइहाल्छ, एक्स इक्वल टु 36, यति भइहाल्यो। एक्सको भ्यालु आइहाल्यो भने वाइको भ्यालु पनि आइहाल्छ। कहाँबाट हेर्नु त, यो इक्वेसनबाट वाइको भ्यालु पनि निकाल्न सकिन्छ। 72 माइनस एक्स हो, त्यही वाइको भ्यालु अब कति भइहाल्यो? 72 माइनस एक्सको भ्यालु कति हो? 36। यो पनि 36 आइहाल्यो। यति आइहाल्यो। एक्सको भ्यालु पनि 36, वाइको भ्यालु पनि 36 आइहाल्यो। हेन्समा के भयो? एक्स बराबर 36, वाइ बराबर पनि 36। त म्याक्सिमम, अब म्याक्सिमम एरिया हो कि मिनिमम एरिया हो कसरी बुझ्ने? हेर्नु त, सेकेन्ड डेरिभेटिभ यदि नेगेटिभमा आएछ, माइनसमा आएछ, माइनस आउने बित्तिकै म्याक्सिमम एरिया भइहाल्यो। यदि प्लसमा आएको भए मिनिमम एरिया हुन्थ्यो। त डी सेकेन्ड डेरिभेटिभ भइहाल्यो, माइनसमा आएछ, त ए फोर म्याक्सिमम एरियाको लागि, म्याक्सिमम एरियाको लागि के भइहाल्यो? A is equal to x into y, फर्मुलै हुन्छ x y L into B। त एक्स भनेको 36 इन्टु 36। अब यसलाई क्यालकुलेट गरेपछि 1296। युनिट दिएको छैन भने मिटर स्क्वायर मान्नु, फिट स्क्वायर मान्नु, जे पनि मान्नु त्यही हो। तर युनिट दिएछ हेर्नु त 144 मिटर। त्यही भएर हामीले यसमा के मान्नुपर्छ? मिटर। यति टोटल त्यसको एरिया कति आयो? 1296। पेरिमिटर दिएकै छ, एरिया आइहाल्यो, यही हो। यसमा मात्र बुझ्नुपर्ने के हो? First derivative. यदि फर्स्ट डेरिभेटिभ क्यालकुलेट गरेपछि त्यसैले सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्नु। हेर्नु त, सबभन्दा पहिला यो फर्स्ट डेरिभेटिभ भयो, फर्स्ट डेरिभेटिभबाट सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गरेँ। फर्स्ट डेरिभेटिभ बराबर 0 हुन्छ म्याक्सिमम मिनिमम भ्यालुको लागि, त्यसबाट एउटा भ्यालु आउँछ। फर्स्ट डेरिभेटिभ 0 गरेपछि त्यसबाट एक्स वाइको भ्यालु आइहाल्यो। अब यो मिनिमम हो कि म्याक्सिमम हो कसरी चिन्ने? त्यसको लागि सेकेन्ड डेरिभेटिभ निकाल्नुपर्छ। यदि सेकेन्ड डेरिभेटिभ माइनसमा आयो भने म्याक्सिमम भ्यालु, प्लसमा आयो भने मिनिमम भ्यालु। यो म्याक्सिमम भ्यालु छ, त्यही भएर यो म्याक्सिमम भ्यालु कति भइहाल्यो, त्यसको एरिया कति भइहाल्यो? एल इन्टु बी अथवा एक्स इन्टु वाई, 36 इन्टु 36, 1296। Thank you. यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु।